यो भर्खरै अब संसद र सिंहदरबार दुवै ठाउँ अवलोकन गरेर आएका छौँ। हामी दुवै जेन-जी हो। कस्तो लागिरहेछ यो परिदृश्यले, के कुरा जनाउन खोजिरहेछ तपाईँको विचारमा?
यसको परिदृश्यले चाहिँ के भनेपछि चाहिँ आन्दोलन अलिकति उग्र रूपमै गयो होइन, अलि विध्वंस रूपमै गयो।
हजुर।
किन भनेपछि सिंहदरबार जलाउनु भनेको हाम्रो प्रशासनिक केन्द्र हो नि त, त्यो जलाउनु भनेको अत्यन्तै दुःखद कुरा हो।
हो।
अर्को अदालतहरूमाथि पनि टार्गेट गरियो, त्यो पनि अत्यन्तै दुःखद कुरा हो।
हो।
तर यो सबको फेरि बीजारोपण भएको बिउ चाहिँ हिजोको हो। हिजो 19 जना निर्दोष आत्माहरू, निर्दोष युवाहरू, बालबालिकाहरूलाई जसरी मारियो, जसरी हत्या गरियो, त्यो चाहिँ अत्यन्तै दुःखदपूर्ण थियो। आज चाहिँ त्यसैको आक्रोश स्वरूप हुन्छ नि निस्केको हो।
हो।
अनि
अब जस्तै यो एकाएक गुम्सेको आवाज होइन, अथवा भनौँ न त्यो पिरोलिएको कुरा त हिजो मात्रै झिल्को होइन नि त, तर
यस्तो तना मान्छु ल, गर्दै गर्नुहोस् न।
यसको चाहिँ मुख्य कारण भनौँ न एकाएक देखिने कुरा त हिजो भाद्र 23 गते मात्रै देखिएको छ, तर यसको सुरुवात चाहिँ किन कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई?
हो, यसको सुरुवात के हो भनेपछि जस्तै प्रत्येक चिजमा पुस्तान्तरण भन्ने हुन्छ होइन, भनौँ न ट्रान्सफर गर्ने, जेनेरेसन ट्रान्सफर हाम्रोमा त्यो किसिममै नै भएन, न त्यो राजनीतिमा भयो, न त्यो प्रशासनिक क्षेत्रमा भयो, न त्यो व्यापारिक क्षेत्रमा भयो होइन।
हो। हो।
जताततै एउटै किसिमका मान्छेहरूको चाहिँ हालिमुहाली भइसकेपछि चाहिँ अनि यो फ्रस्ट्रेसन निस्किनु स्वाभाविक थियो।
हालिमाली भयो। ए अँ।
र मेन कुरा चाहिँ जो मुख्य कुरा हिजोको जुन त्यो प्रोटेस्ट जुन आन्दोलन थियो त्यसमा चाहिँ अत्यन्तै निर्मम तरिकाले प्रहरी प्रशासन प्रस्तुत हुँदाखेरि
हो। अँ।
मान्छेहरूको यो आवेगलाई अलिकति कन्ट्रोल गर्न सकिएन। तपाईँको रुममा गएर च्याएर जानुपर्छ है, अनि त्यसपछि कन्ट्रोल गर्न सकिएन।
हुन्छ।
अनि त्यो भएपछि आजको परिणाम आउनु चाहिँ स्वाभाविक थियो, तर यतिसम्म होला भन्ने चाहिँ लागेको छैन।
अब जस्तै हिजो हामी दुवैजना प्रत्यक्ष पनि सहभागी थियौँ होइन आन्दोलनमा अथवा त्यो प्रदर्शनमा, त्यो सहभागी हुँदै गर्दाखेरि कहाँनिर चाहिँ प्रहरी प्रशासन चुक्यो अथवा हाम्रो जेन-जी पुस्ता जुन प्रदर्शन गरिरहेको थियो त्यो कहाँनिर चाहिँ हामी दुवै बिचको चाहिँ त्यो समन्वय अलि फितलो देखिएको हो?
जस्तै मुख्य कुरा चाहिँ के हो भनेपछि जस्तै हाम्रो यो जुन आन्दोलनले चाहिँ सधैँ आलोचना भइरहेको विषय एउटा नेतृत्व खै भन्ने, एउटा नारा खै, एजेन्डा के हो भन्ने कुराहरू छैन।
हो।
त्यसबाहेक पनि अर्को मुख्य कुरा जब हामीहरू आन्दोलनमा सरिक भएर हामी जब बानेश्वरतर्फ आउँदै थियौँ, बानेश्वरको पुल नकट्दै प्रहरीले त्यहाँ पानीको फोहोरा बल प्रयोग गर्ने प्रयास गर्यो, प्रयोग गर्यो पनि होइन।
हो। हो।
त्यसपछि चाहिँ तितर बितर भएको आन्दोलनकारीहरूको हाम्रो समूह जेन-जी समूहहरू चाहिँ अलिकति आक्रोशित भएर फेरि अगाडि बढ्नतर्फ कोसिस गरे। अगाडि बढ्न नपाउँदै प्रहरीको तर्फबाट अत्यन्तै भारी मात्रामा टियर ग्यासहरू, अश्रु ग्यासहरू प्रहार भयो।
हो। हो।
र त्यो प्रहार भइसकेपछि चाहिँ त्यो मुठभेडमा अब मान्छेहरू भाग्ने ठाउँ भएन, त्यो भनौँ न एउटा स्केप गर्ने ठाउँ, स्केपिङ वे नभएपछि अनि मान्छेहरूले चाहिँ त्यो ब्यारिकेड थियो जुन पुलिसको ब्यारियर जुन थियो त्यसलाई नै नागेर अनि हामी संसद् भवनतिर प्रस्थान गऱ्यौँ होइन।
हो। हजुर।
त्यहाँसम्म ठिक थियो, तर संसद् भवन प्रस्थान गर्दा गर्दै अनि आन्दोलन चल्दा चल्दै प्रहरी अथवा सरी यो सिडिओ प्रशासनबाट यो कर्फ्यू लागेको भन्ने सूचना आइसकेको रहेछ प्रहरी प्रशासनलाई। त्यसपछि उनीहरूले चाहिँ गोली र टियर ग्यास हमला गर्न थाले।
हो।
त्यो कुरा फेरि प्रदर्शनमा सरिक भएको मान्छेहरूलाई चाहिँ यहाँ कर्फ्यू लागेको छ भन्ने जानकारी थिएन।
कर्फ्यू लागिसक्यो भने। ए अच्छा। अब जस्तै यहाँनिर हो, अब तपाईँले भन्नुभयो आज जुन सफलता अथवा भनौँ न जे हिजो चाहिरहेको थियो त्यो आज त पुरा भयो नि त, तर यही अवस्था हिजो मात्रै सिर्जना गर्दा भए त्यो 19 नाबालकहरू अथवा युवाहरूको ज्यान जोगिने सम्भावना कतिको हुन्थ्यो?
समस्या त्यहाँदेखि सुरु भयो। तर जोगिन सक्थ्यो, तर हामीले चाहेको फेरि यस्तो आगलागी हुने होइन, सार्वजनिक सम्पत्तिमाथि तोडफोड हुने, आगलागी हुने, यो फेरि हामीलाई नै घातक हो होइन।
हजुर।
हामीहरू फेरि पछाडि जे होस् 2-4 वर्ष पछाडि धकलिएको जस्तो अनुभव हुन्छ। 2-4 वर्षमा अब 4-5वटै वर्ष भनौँ न होइन। यो आजको सार्वजनिक सम्पत्तिको जुन नोक्सान जुन भारी मात्रामा भयो, आशा होस् महत्त्वपूर्ण दस्तावेजहरू, डेटा सेन्टरहरू सुरक्षित छन् होइन।
सुरक्षित
त्यसो भए यो हिजो पनि हुन सक्थ्यो। हिजो चाहिँ प्रहरीले नै एकदम दमनकारी त्यो के भन्छ अरे त्यो अत्याधिक बल प्रयोग गरिसकेपछिको परिणामस्वरूप अब 19 जनाका अब देश विदेश जताततै भनौँ न त्यो युएसएको त्यो डालस कि टेक्सासमा कहाँ हो 5000 जना मान्छे जम्मा हुनुभएछ होइन।
खुकुलो छोडिदिएको भए
त्यो भनेको त देश बाहिर पनि 5000 मान्छे जम्मा हुनु भनेको त देशभित्र त अब हो, देशभित्र त 50,000 1 लाख पुग्नु त स्वाभाविक हो नि त, यो त आफ्नै देश हो।
हुनु स्वाभाविक हो, 50,000। हो। हो।
त्यो चाहिँ आक्रोशित अभिभावक, आक्रोशित जनसमुदाय होइन, फ्रस्ट्रेसन, अब त्यो गर्दाखेरि आजको परिणाम आउनु चाहिँ जे होस्
हो। अब अन्तिममा आउने राजनीति अब आउने जुन राजनीतिक दल अथवा भनौँ न अबका यी नेताहरूले त माथि उठेर राजनीति गर्न अलि असम्भव जस्तो देखिन्छ।
स्वाभाविक थियो।
अब आउने पुस्ताको राजनीति गर्ने र अब हाम्रो पुस्तालाई चाहिँ तपाईँको सन्देश के छ अन्तिममा?
होइन, हामीले पनि यस्तो गरिसकेपछि हामी पनि सधैँ सत्तामा बसिरहनुपर्छ भन्ने छैन होइन। सबै मान्छे अब राजनीति भन्ने कुरा यताउति भन्ने त अब
फेरि गुरु मेरो रुममा चियाको हामी कोही पनि पारखी छैनौँ, मेटेरियल के छ भन्ने केही पनि अत्तो पत्तो नहोला है।
हो 10-15 वर्षभन्दा चाहिँ कुनै पनि नेता टिकेको राम्रो होइन। हामी पछि नि हामीले पछिल्लो पुस्तालाई पुस्तान्तरण गरिदिनुपर्छ सहज रूपमै।
ए
उनीहरूलाई पनि यसरी आन्दोलन गर्नु नपरोस्, हामीलाई ल्याऊ भन्नै पर्छ।
कसै नपरोस् हो।
त्यही
ए ल हुन्छ, आजको यो दुइटै हिजो र आज दुई दिनको यो करिब एक दुईवटा अभियान अथवा यो प्रदर्शनमा सरिक हुँदै गर्दाखेरि केही नयाँ अनुभव होइन अथवा नयाँ परिदृश्यहरू होइन, जुन 62 63 47 46 47 अथवा 2007 साल 36 37को जुन त्यो बहुदलीय अथवा निर्दल भन्ने जुन यस्ता खालका अभियान चलेका थिए त्यसमा त हामी सरिक हुन पाएनौँ।
हो मुख्य कुरा चाहिँ।
तर यो पुस्ता जुन अहिले विश्वकै यो इतिहासको रूपमा इस्टाब्लिस हुन सक्छ होइन, सिंहदरबार र संसदमा आगो लाग्नु भनेको अहिलेको विश्व परिदृश्यमा यो राजनैतिक घटना हेर्ने हो भने नेपालमा सायदै यो पहिलो हो जस्तो लाग्छ। के छ यसको विचारमा?
योभन्दा पहिला नि 25 कि 30 सालमा आगो लागेको थियो अरे, तर त्यो चाहिँ प्राकृतिक रूपमा भनौँ न आगो लागेको अरे।
हजुर हो, यो चाहिँ नियोजित रूपमा अब
अब आज चाहिँ कृत्रिम रूपमा भनौँ न त्यसरी लाग्यो। त्यो चाहिँ अत्यन्तै दुःखद कुरा भयो।
दुःखद कुरा
तर अब प्रशासनिक क्षेत्र हो, त्यत्रो ठुलो क्षेत्रमा चाहिँ अलिकति हामी साथीहरू पनि अलिक संयमित भइदिएको भए अब अलि यत्रो जनधनको क्षति हुँदैन थियो होला।
हुने थिएन, हुनुहुन्थेन पनि।
हामी जताततै हिजो चाहिँ प्रहरी प्रशासन बेसरी चुक्यो, सरकार बेसरी चुक्यो। आज चाहिँ पछिल्लो जुन 3 बजेपछिको माहौल छ, 3 बजेपछिको माहौलमा चाहिँ संसद जलाउनु अनि यो सार्वजनिक सम्पत्तिमाथि तोडफोड हुनु चाहिँ त्यसमा चाहिँ हामीहरू कहीँ न कहीँ रूपमा लज्जित हुनुपर्ने अवस्था चाहिँ हो है।
हो, प्रहार गर्नु जेनजीहरूले पनि के नयाँ गरेर जो जुन रूप प्रचण्डले आन्दोलनको क्रममा निकालेका थिए होइन, हो संयुक्त रूपमा हो सहभागी हुनुहुन्थ्यो।
मतलब यस्तै उस्तै जस्तै भयो। अनि आज फेरि जेनजी मात्रै थिएन, आज फेरि अब हामीभन्दा पुरानो पुस्ताहरू पनि हुनुहुन्थ्यो अनि अभिभावकहरूको आक्रोश थियो।
हो
अब अभिभावक सँगसँगै अब यङ ब्लड पनि थियो नि त।
हो, ऊर्जा र अनुभव सँगसँगै आज काम के गर्न लागे जस्तो भयो।
त्यो गर्दाखेरि चाहिँ अनि यहाँ धेरै धेरै भयो यो चाहिँ
Enough is enough.
Extreme level, आज एकदम क्लाइमेक्स लेभलमा पुग्यो। अब भोलि बाँकी छ, पर्सिका दिनहरू बाँकी छन् होइन।
हो
यो आजको मात्रै हो त के सबैको एजेन्डा पुरा भयो त? हाम्रो एजेन्डा भनेको सुशासन हो होइन।
हो,
गभर्मेन्टले चाहिँ एकाउन्टेबिलिटी हुनु पऱ्यो, ट्रान्सप्यारेन्सी हुनु पऱ्यो भन्ने कुराहरू हो।
ल हुन्छ यो भाइ, हामी गन्तव्यमा पुगिसकेका छौँ।
ल ल
अब यो सानोतिनो पोडकास्ट सम्झनाका लागि यो हामीले कैद गरेका छौँ।
ल।
Thank you.